रवि लामिछाने सभापतिको रूपमा कमब्याक हुनुभएको छ।
राम्रो महसुस भएको छ। अहिले साथीहरूसँग सबसँग भेट्न पाएँ, म सधैँ छु नि एनर्जेटिक।
एकदम एनर्जेटिक देखिनु भएको छ झन् आज। कस्तो महसुस भयो त आज एउटा लामो समयको अन्तरालपछि रवि लामिछानेसँगै सभापतिज्यूसँगै बसेर चाहिँ आज छलफल गरेर कस्तो महसुस गर्नुभयो?
उहाँको आज पुनरागमनले चाहिँ एकदमै पार्टीमा उत्साह, ऊर्जा अनि त्यही पुरानो एउटा चाहिँ भनौँ न पुरै शक्ति चाहिँ सबैजनालाई महसुस भएको स्थिति छ। उहाँ अझ सशक्त भएर आउनुभएको छ, झन् थप ऊर्जासहित अझ सशक्त भएर आउनु भएको छ।
झन् थप ऊर्जा सहित रविजीको कमब्याकले थप ऊर्जा प्राप्त भयो तपाईँहरूलाई।
प्रश्न पारेको छ। यो ऊर्जा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागणलाई मात्र होइन, समग्र नेपाली जनतालाई यो ऊर्जा प्राप्त भएको छ नि।
तपाईँहरूलाई कस्तो?
हामी पार्टी सभापतिलाई एक दिनभन्दा नै अगाडि पार्टी कार्यालयमा ल्याउने र पार्टीको जिम्मेवारीमा चाहिँ उहाँलाई।
164 दिन पछाडि औपचारिक कार्यक्रममा, औपचारिक केन्द्रीय कमिटी बैठकमा पार्टी सभापति रहनु हुँदाखेरि पक्कै पनि सबै साथीहरूमा ऊर्जा थपियो।
आज असाध्यै धेरै उत्साहित भएका छौँ लामो अन्तरालपछि हाम्रो पार्टी सभापतिलाई पार्टी कार्यालयमा पाउँदाखेरि।
पार्टीभित्र त रविजीलाई कमब्याक गराउनु भयो, सदनमा चाहिँ कमब्याक कसरी कहिले गराउने?
संसदको हामीले पटक पटक भनेका छौँ।
कमब्याक के रासोपा आउने बित्तिकै त कमब्याक भयो। यो 2.5 वर्षको अगाडिको सदन हेरौँ न कस्तो थियो।
पार्टी सभापतिको जुन सांसद पद निलम्बन भयो नि, लक्ष्मी कोइरी ज्यान मारेको आरोप लागेर फरार हुँदा पनि संसद सदस्य रहिरहने, अग्नि सापकोटामाथि हत्याको आरोप लागिरहँदा पनि उनी सभामुख रहिरहेकै थिए त्यति बेला। प्रधानमन्त्री केपी शर्मा ओली असाध्यै विद्वान भएको दावी गर्नुहुन्छ, तर सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो प्रस्तावनाको पहिलो लाइन पढ्न भ्याउनु भएन छ।
जनतासँग कुरा गर्ने यात्रा जुन जनयात्रा भनेर हामीले आश्विनमा गरेको राष्ट्रिय भेला दौरान नै घोषणा गरिएको थियो, त्यो आगामी शनिबार 23 गते चितवनबाट त्यो यात्राको सुरुवात हुन्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरको प्राङ्गणमा छौँ र आज रवि लामिछाने सभापतिको रूपमा कमब्याक हुनुभएको छ। एउटा समयको अन्तरालपछि रवि लामिछाने कमब्याक हुनुभएको छ। रवि लामिछाने यहाँनिर भित्रिँदै गर्दाको त्यो भिडियो पनि यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ, किनभने उहाँका धेरै समर्थकहरू आज आएका थिए, सयौँ हजारौँ समर्थकहरू यहाँनिर आएका थिए र समर्थकको साथमा उहाँले सम्बोधन गर्दै आजबाट औपचारिक रूपमा पार्टी सभापतिको भूमिका उहाँले निर्वाह गर्न सुरु गर्नुभएको छ। आजबाट उपसभापति डिपी अर्यालले कार्यवाहको जिम्मेवारी उहाँको मुक्त भएको छ। रवि लामिछानेले औपचारिक रूपमा पार्टी सभापतिको रूपमा आजबाट कार्यभार सुरु गर्नुभएको छ र आज पहिलो बैठक सकाएर राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद नेताहरू बाहिरिने क्रममा हामीले प्रतिक्रिया लिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सोभिता गौतमसँग हामीले प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरी डिपी अर्याललाई पनि हामीले प्रश्न गरेका छौँ, तपाईँले बिचमा कार्यवाहको सभापतिको जिम्मेवारी लिँदै गर्दा र आज रवि लामिछानेलाई फेरि एउटा अभिभावकको रूपमा पाउँदै गर्दा र तपाईँले आफ्नो त्यो जिम्मेवारीबाट मुक्त हुँदै गर्दा हिजो आफै अभिभावक हुनु परेको अवस्था र आज रवि लामिछानेलाई फर्स्ट अभिभावक मानेर बस्नु परेको अवस्थाको महसुस कस्तो गर्नुभएको छ भनेर आजको यो परिस्थितिको विषयमा, आजको यो रवि लामिछाने कमब्याक भएपछिको अवस्थाको विषयमा हामीले डिपी अर्यालसँग पनि प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद गणेश पराजुलीले पनि आज हामीलाई प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरिकन हरि ढकालले पनि प्रतिक्रिया दिनुभएको छ। त दर्शकवृन्द, हामीले आज रवि लामिछानेको सभापतित्वमा जुन केन्द्रीय समितिको बैठक बस्यो, बैठक सकेर बाहिरिने क्रममा रवि लामिछानेलाई पनि हामीले प्रश्न गरेका छौँ, आज कस्तो महसुस भयो भनेर रवि लामिछाने बाहिरिएको र अन्य माननीय सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका बाहिरिएको र हामीले लिएका प्रतिक्रिया। त्यस्तै गरी हामीले केन्द्रीय सदस्य रमेश प्रसाईसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ रवि लामिछानेको कमब्याकपछि। र अर्को महत्त्वपूर्ण कुरा, रवि लामिछानेले अब मेची टु महाकाली पदयात्रा गर्दैछन् र यसको डिटेल्स अनाउन्समेन्ट आगामी 23 गते चितवनमा हुने कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमबाट घोषणा हुँदैछ, सार्वजनिक हुँदैछ। र रवि लामिछानेले get ready for the revolution भनेर जुन केही दिन अगाडि भनेका थिए, त्यसको औपचारिक घोषणा आगामी 23 गते चितवनबाट हुँदैछ। र त्यति मात्र होइन, रवि लामिछानेले चितवनमा सम्बोधन गर्नेछन् र म केही बोल्छु, केही समय तपाईँहरू पर्खनुहोस्, धैर्य गर्नुहोस्, म बोल्छु भनेर रवि लामिछानेले जुन भनेका थिए, अब रवि लामिछानेले यी कुराहरू खोल्नेछन् चितवनमा, यो कुरा पनि आज डिस्क्लोज भएको छ। त दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक सकेपछि रवि लामिछाने बाहिरिने क्रम र अन्य नेता माननीयहरू राजसभाका बाहिरिने क्रममा हामीले यही प्राङ्गणमा लिएका प्रतिक्रिया अब यहाँहरू समक्ष हामी क्रमैसँग प्रस्तुत गर्दैछौँ। केन्द्रीय समितिको बैठक सकाएर झर्नु भएको छ,
लडाइँ त बाँकी छ नि है।
खालि महसुस मात्र बताइदिनु छ।
मलाई राम्रो महसुस भएको छ। अहिले साथीहरूसँग सबसँग भेट्न पाएँ।
एकदम एनर्जेटिक देखिनु भएको छ झन् आज।
म सधैँ छु नि एनर्जेटिक। बाँकी म चितवनमा बोल्छु साथी, चितवनमा स्वागत छ यहाँ सबैलाई। ल धन्यवाद, चितवनमा भेटौँला है सबैलाई।
माननीयज्यू, आज केही समयको अन्तरालपछि तपाईँका पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा, उहाँको संयोजकत्वमा भनौँ होइन, पार्टी सभापति भएपछि आज बैठक बस्नुभयो, बैठकबाट बाहिरिँदै हुनुहुन्छ। ठ्याक्कै मैले प्रश्न पनि सोध्ने मौका पनि पाएँ। कस्तो महसुस भयो त आज एउटा लामो समयको अन्तरालपछि रवि लामिछानेसँगै सभापतिज्यूसँगै बसेर चाहिँ आज छलफल गरेर कस्तो महसुस गर्नुभयो?
उहाँको उपस्थितिले पक्कै पनि पार्टी मात्रै होइन, पार्टीलाई एकदम राम्रो शुभेच्छा राख्ने सबै साथीहरू पनि उत्साहित हुनुहुन्छ। हामी त विशेष हुने नै भयौँ। पार्टीको नियमित क्रियाकलाप त अब चलि नै रहेको थियो, तर पनि अब उहाँ हुँदा र नहुँदा धेरै फरक चाहिँ पर्दो रहेछ। हामीले त्यो महसुस गऱ्यौँ। उहाँको आज पुनरागमनले चाहिँ एकदमै पार्टीमा उत्साह, ऊर्जा अनि त्यही पुरानो एउटा चाहिँ भनौँ न पुरै शक्ति चाहिँ सबैजनालाई महसुस भएको स्थिति छ। अब चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। धेरै कुराहरू सिकाइ पनि भयो। राष्ट्रिय स्वतन्त्र पार्टी हिजो समाजमा जुन धरातल थियो त्यो धरातलमा हामी एकदमै आदर्शवादी चाहिँ राजनीति गर्छौँ भन्ने किसिमको सोच राखेर हामी आएका थियौँ। धेरै कुराहरू चाहिँ समयले हामीलाई सिकाए पनि अब कति कुराहरूमा हामी व्यवहारिक हुनुपर्ने रहेछ, के के कुराहरूमा हामीले चाहिँ आत्मसमीक्षा गर्नुपर्ने कुराहरू रहेछ, आगामी दिनमा के गर्ने भन्ने कुराको एउटा बाटो पनि मिल्यो। त्यस कारणले अब उहाँको उपस्थितिले पक्कै पनि पार्टीलाई चाहिँ एउटा नयाँ दिशा दिनको लागि चाहिँ एकदमै ठुलो भूमिका खेलेको छ। उहाँले आफैले पनि आज धेरै कुरा सङ्केत गर्नुभएको छ। यहाँ धेरै कुराहरू मैले पनि थाहा पाएँ। अब हामीले धेरै कुरा व्यापक चाहिँ हामीले फेरबदल गर्नुपर्नेछ, पार्टीलाई व्यापक फेरबदल चाहिएको छ भनेर उहाँले पनि सङ्केत गर्नुभएको छ। त्यो फेरबदल चाहिँ अब आउने निर्वाचनमा, अब आउने समाजलाई कसरी डोर्याउने भन्ने हिसाबले देखाउनको लागि त्यो हिसाबले केन्द्रित हुनुपर्ने जस्तो देखिन्छ। त्यस कारणले उहाँको उपस्थितिले एकदमै उत्साहपूर्वक हामीले चाहिँ महसुस गरेका छौँ। अबको दिनमा चाहिँ उहाँको झन् धेरै एउटा अभिभावकत्व उहाँको रहने नै छ, त्यस अनुरूप हामी अगाडि बढ्छौँ।
जस्तो नि अहिले यो त ग्यापिङ भयो भनिन्छ नि, एउटा ग्याप भएपछि कहिलेकाहीँ मान्छेको जोस जाँगरमा केही अलिकति कमी कमजोरी पनि हुनसक्छ, डाउन पनि हुनसक्छ भन्ने पनि कतिपय सामान्यतया भनाइ छ। आज रविजी एउटा लामो अन्तरालपछि आउँदा उहाँको जोस जाँगर, विगतमा देखाउने त्यो कमान्डिङ, त्यो बोल्डनेस, त्यो कति पाउनुभयो?
उहाँ अझ सशक्त भएर आउनुभएको छ, झन् थप ऊर्जासहित अझ सशक्त भएर आउनु भएको छ।
झन् थप ऊर्जा सहित।
हिजोको दिनमा उहाँले पनि नेपाली समाजलाई जुन दृष्टिले हेर्नुभएको थियो, नेपालको राजनीतिलाई जुन दृष्टिले हेर्नुभयो, सायद अब त्यसमा पनि धेरै फेरबदल, उहाँ आफूलाई पनि धेरै कुराहरू लाग्यो होला, धेरै कुरा चाहिँ अनुभूति भयो होला। अहिले चाहिँ उहाँको उपस्थिति झन् धेरै अझ सशक्त, ऊर्जावान, अझै धेरै भिजन चाहिँ बोकेर आउनु भएको छ भन्ने कुरा चाहिँ महसुस भएको छ। उहाँले आफैले पनि भन्नुभएको छ, म चाहिँ किस्तीमा दिएको प्रधानमन्त्रीको पद छोडेर जेल जान मन्जुर भएको मान्छे हुँ, मलाई डर छैन भनेर उहाँले भन्नुभएको छ। अहिले पनि अब यत्रो धेरै कतिवटा अदालतहरूमा मुद्दा अब राज्यको तर्फबाट दायर गरेर चलिराखेको छ। अब मुद्दाको हकमा हामीले धेरै थोक भन्न नमिल्ला, किनभने अदालतको क्षेत्राधिकारभित्र गएको छ। तर के चाहिँ भन्न मिल्छ भने राज्यले 4-5वटा ठाउँमा मुद्दा चाहिँ जहाँ पनि दर्ता गर्ने अनि त्यहाँ थुनेन भनेर फेरि अपिल जाने, यस्तो खालको क्रियाकलापहरूले चाहिँ के देखाउँछ भने राज्य पूर्वाग्रही ढङ्गले लागेको छ भन्ने कुरा स्पष्ट नै छ। यद्यपि अब हामीलाई न्यायपालिकासँग विश्वास छ। अब एउटा राजनीतिमा म समाज नै एउटा दिशामा लैजान्छु भनेर एउटा भिजन बोकेर आएको मान्छेले र हिजोको दिनमा दुखी मलमहरूका, दुखी भनौँ न पीडामा परेका मानिसहरूको चाहिँ एउटा मलमको रूपमा काम गरेको मान्छेले गलत एउटा मनसाय राखेर आयो भन्ने कुरा चाहिँ हामी विश्वास गर्दैनौँ। त्यस कारणले उहाँले जे सोचेर यो समाजलाई जुन बाटोतिर लैजान्छु भनेर समाजमा आउनु भएको छ, राजनीतिमा आउनु भएको छ, उहाँको भिजनले चाहिँ एउटा देशले सही बाटो लिनेछ भन्ने मैले अपेक्षा गरेको छु। हामी उहाँको साथमा छौँ।
जस्तो मैले अन्तिम प्रश्न पनि राखेँ, अदालतमाथि विश्वास गर्नै पर्छ र तपाईँले अदालतमाथि विश्वास छ भन्दै गर्दा पार्टीभित्र त रविजीलाई कमब्याक गराउनु भयो, सदनमा चाहिँ कमब्याक कसरी कहिले गराउने?
संसदको हामीले पटक पटक भनेका छौँ, संसदमा अब निलम्बनको सूचना टाँस गरियो, त्यसपछि हामीले सभामुखसँग पनि गएर निवेदन गऱ्यौँ, पुनरावलोकन गर्नुहोस्, यसलाई चाहिँ फेरि एकचोटि हेर्नुहोस्, तपाईँहरूले आफ्नो निर्णय हेर्नुहोस्। किनभने संसद चाहिँ संसद नियमावली अनुसारले चल्ने हो, नियमावलीको कुन प्रावधानमा टेकेर उहाँलाई चाहिँ नै निलम्बन गरिएको भन्ने कुरा त्यो अहिलेसम्म हामीले कहीँ कतै पनि पाएका छैनौँ। त्यहाँ संसदको नियमावलीको यति दफामा टेकेर हामीले निलम्बन गरे भन्ने कुरा त कम्तीमा हुनु पर्यो नि, तर त्यो कहीँ पनि आएको छैन। त्यस कारणले त्यहाँ पनि केही न केही मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो लाग्छ। हामीले एकचोटि पहिल्यै एकचोटि पत्र दिइसकेका हौँ र फेरि भोलि पनि हामी भोलि पर्सि कहिले हुन्छ समय हेरेर हामी सभामुखका फेरि यो निवेदन लिएर पुग्छौँ। हामी पटक पटक अब संसद सचिवालयलाई
भनेको अब सभामुखको सचिवालयमा अथवा उहाँको कार्यकक्षमा फेरि जानुहुन्छ तपाईँहरू?
होइन, एकचोटि हामी जान्छौँ, किनभने हाम्रो दायित्व पनि हो, कानुनले पनि एउटा चाहिँ सबै कानुनी प्रक्रियाहरू पुरा भएको छ कि छैन, सबै उपलब्ध उपचारहरू चाहिँ खोजेको छ कि छैन भन्ने कुरा हेर्छ। त्यसकारणले हाम्रो अभिभावक भनेको त अदालत त त्यो पछिको कुरा हो, त्यो अन्तिममा न्याय पाइएन भन्ने जाने ठाउँ हो, तर त्योभन्दा अगाडि हाम्रो प्रतिनिधि सभाको हाम्रो अभिभावक भनेको त सामान्य सभामुख महोदय नै हुनुहुन्छ। त्यसकारणले उहाँसँग हामी पुनः जान्छौँ, फेरि यसलाई पुनरावलोकन गर्नुहोस् भन्छौँ हामी, किनभने स्पष्टसँग कानुनले दिएका कुराहरू छन्, उहाँले पुनरावलोकन गर्ने पर्याप्त मात्रामा स्पेस छ। हेरौँ अब कसरी अगाडि बढ्छ, तर एकचोटि हामी सभामुखका जान्छौँ, त्यसपछि पनि भएन भने अन्तिममा अदालतको ढोका ढकढक्याउने त्यो त छँदै नै छ।
हस्, thank you माननीयजी।
हस् हस्, धन्यवाद।
हस्, त दर्शकवृन्दहरूले भर्खरै मात्र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सोभिता गौतमसँग हामीले कुराकानी गऱ्यौँ। आज रवि लामिछाने एउटा लामो समयको अन्तरालपछि कमब्याक हुनुभएको छ पार्टी सभापतिको रूपमा र आज उहाँकै संयोजकत्वमा चाहिँ आज बैठक बसेको छ, केन्द्रीय समितिको बैठक बसेको छ र कस्तो महसुस भयो भन्ने खालको हामीले प्रश्न गरेका छौँ। यहाँ अर्को मैले माननीयज्यूलाई देखेको छु। माननीयज्यू, मैले एउटा मात्रै प्रश्न गरेँ। आज एउटा समयको अन्तरालपछि रविजी कमब्याक हुनुभएको छ तपाईँहरूको पार्टी सभापतिको रूपमा, कस्तो महसुस गर्नुभयो आजको बैठक?
होइन, पार्टीलाई जुन एउटा सशक्त ऊर्जा, यो बिचमा जुन खाली खाली जस्तो अभाव जस्तो अनुभूति भएको यहाँहरूले पनि बारम्बार हामीलाई प्रश्न गरिरहनु भएको थियो। यद्यपि हामीले बारम्बार सभापतिज्यू नहुँदै गर्दाखेरि पनि पार्टीलाई चलायमान बनाउने प्रक्रिया र आम जनताको त्यो सपनालाई गन्तव्यमा पुर्याउनको लागि रासपाका सबै साथीहरू उत्तिकै सक्रिय भएर लागेका छौँ भनेर बारम्बार भन्दै गरे पनि, तर आज जुन ऊर्जा प्राप्त भएको छ, जुन स्फूर्ति, जुन जोस जाँगर प्राप्त भएको छ, यो बिछोटै फरक छ। त्यसमाथि पनि यो बिचमा रासपालाई जसरी यो धार नभएको, विचार नभएको भनेर प्रोपोगान्डा सेट गर्ने प्रयास गर्यो, त्यसलाई पनि चिर्ने काम भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले यही प्राङ्गणबाट आज प्रशस्तसँग भन्नुभएको छ, जुन जगमा स्थापना भएकाहरू हौँ हामी, यो संविधान र संविधानले तय गरेका विधि र पद्धतिबाट हामी स्थापना भएको दललाई यो गणतन्त्रवादी हो कि राजावादी हो भनेर जुन कित्ताकाट गर्ने गरी प्रयास गरिराखेको छ, हामीले त आज के प्रश्न उहाँलाई गरेका छौँ भने तपाईँहरू पो गणतन्त्रवादी हो कि होइन भनेर प्रश्न गर्नुपर्ने अवस्था सिर्जना भएको छ। होइन भने व्यवस्था परिवर्तनको लागि यति धेरै रगत बगेर ल्याएको व्यवस्थाप्रति आफूले गरेको भूमिकामाथि नै आफै शङ्का गरेर बारम्बार यहाँहरूले हामी गणतन्त्रवादी हौँ, गणतन्त्रवादी हौँ भनेर जनतालाई भन्ने प्रयास गरिराख्नु भएको छ। तर तपाईँहरूले गरे जस्तो यो जनतामाथि भ्रम छर्ने काम र जनतामाथि शोषण गर्ने प्रक्रियाको जस्तो गणतन्त्र खोजेको होइन नेपाली जनताले। कम्तीमा सुशासनप्रति कटिबद्ध भइदिनुहोस्, प्रतिबद्ध भइदिनुहोस्, होइन भने रासपा आइसकेको छ। र विशेष गरी आफू र आफ्नोलाई भ्रष्टाचारसँग जोडिएकालाई बचाइराख्ने, भ्रष्टाचार गरिरहने अनि जनतालाई चाहिँ सुशासनको कुरा नारा दिइरहने अनि भ्रष्टाचार गर्दिनँ भनिराख्ने यस्तो गणतन्त्र जनताले खोजेको होइन। यो गणतन्त्रमा त कम्तीमा जनताले सुशासनको प्रत्याभूति गर्न पाउन्, कम्तीमा अवसर यही देशमा प्राप्त होस्, विकासलाई गति दिन सकौँ, हामीले पनि छिमेकी देशहरू जस्तै हाम्रो देशलाई पनि विकासलाई गति दिन सकौँ भनेर नेपाली जनताले बारम्बार माग गरिरहेका छन्। कम्तीमा त्यस्तो गणतन्त्रको परिकल्पना जनताले गर्दै गर्दाखेरि तपाईँहरू भ्रम छर्ने कोसिस नगर्नुहोस्। त्यसकारण रासपालाई यहाँहरूले कित्ताकाट गर्नुपर्छ भनेर भनिराख्नु पर्दैन भनेर जुन अभिव्यक्ति आज सभापतिज्यूले दिनुभएको छ, यसले सम्भवतः सबै राजनीतिक दललाई
तपाईँहरूलाई थप ऊर्जा प्राप्त भयो आज रविजीको कमब्याकले थप ऊर्जा प्राप्त भयो तपाईँहरूलाई?
प्रश्न पारेको छ। यो ऊर्जा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागणलाई मात्र होइन, समग्र नेपाली जनतालाई यो ऊर्जा प्राप्त भएको छ नि, होइन र?
तपाईँहरूलाई कस्तो प्राप्त भयो त्यो पनि बताइदिनु पर्यो।
होइन, यसमा त दुई मात्रै रहेन नि, दुई मात्रै रहेन। पार्टीलाई एक ढिका बनाएर अगाडि लाने प्रक्रियामा र त्यो तमाम नेपाली जनताले देखेको त्यो सपनालाई गन्तव्यमा पुर्याउनको लागि जुन प्रयास हामीले गर्नुपर्छ, त्यो प्रयासलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनको लागि सभापतिज्यूको यो आजदेखिको सक्रियताले त कति उचाइ थप्छ होला भन्ने कुरामा हामी त्यसलाई त्यति धेरै शब्दले व्याख्या गरिराख्नै पर्दैन नि।
हुन्छ, धन्यवाद माननीयज्यू।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा छौँ। यहाँलाई जानकारी नै छ, रवि लामिछाने फेरि पनि कमब्याक हुनुभएको छ सभापतिको रूपमा र केही समयको अन्तरालपछि उहाँ आउनुभएको छ र बिचमा रवि लामिछानेलाई विभिन्न खालका मुद्दा मामिलाको झमेलाहरू भयो, सङ्गठित अपराध, सहकारी ठगी, त्यस्तै सम्पत्ति शुद्धिकरणका मुद्दाहरू लागिसकेपछि उहाँले कार्यवाहक सभापतिको रूपमा चाहिँ डिपी अर्याललाई जिम्मेवारी दिनुभएको थियो र डिपी अर्याललाई चाहिँ सभापति रवि लामिछाने अहिलेको वर्तमान सभापतिले धन्यवाद पनि दिनुभएको छ। डिपी सर, मैले थोरै एउटा प्रश्न गरेँ, तपाईँलाई रविजीले धन्यवाद पनि भन्नुभयो, उहाँको चाहिँ अनुपस्थितिमा अथवा बिचमा एउटा कुनै परिस्थिति आयो त्यसमा तपाईँले सम्हाल्नुभयो, त्यो सम्हाल्दाको क्षण र आज रवि लामिछाने कमब्याक भएको क्षणलाई कस्तो महसुस गर्नुहुन्छ, के भन्नुहुन्छ डिपी सर?
होइन, यो मैले धन्यवाद पाइरहनु पर्ने विषय होइन, यो हाम्रो जिम्मेवारी हो। पार्टीमा हरेक नेताको जिम्मेवारीहरू हुन्छ। मैले आफ्नो जिम्मेवारी निभाएको हो। त्यसमा चाहिँ पार्टी सभापतिले धन्यवाद भन्ने त्यो उहाँको महानता हो। हामी पार्टी सभापतिलाई एक दिनभन्दा नै अगाडि पार्टी कार्यालयमा ल्याउने र पार्टीको जिम्मेवारीमा चाहिँ उहाँलाई सक्रिय बनाउने त्यो हाम्रो चाहिँ कर्तव्य हो। त्यही कर्तव्य पुरा गरेको। त्यस कारणले मलाई आफ्नो जिम्मेवारी अनुसार काम गरेको, मलाई त्यस्तो केही छैन।
जस्तो फरक महसुस केही हुँदो रहेछ आफैले ट्याक्क नेतृत्व गर्नुपर्ने, अब आफूले पार्टी सभापति चाहिँ अब त्यो खालको अवस्थामा होइन, तपाईँ त्यतिखेर त फर्स्ट गार्जेन हुनुभएको थियो नि त केही समय, अब अहिले त फेरि एक स्टेपको माथिको गार्जेन त फेरि आइसक्नु भएको छ रवि लामिछाने, केही त्यस्तो केही फरक यताउति त्यस्तो हुँदो रहेछ कि?
अभियसली त्यो त अभिभावक भन्ने कुरा जहिले पनि त्यसको महत्त्व पनि हुन्छ र त्यसमा चाहिँ आफूलाई केही रिलिफ भएको फिल पनि हुन्छ। तर त्यसको अर्थ यो होइन कि पार्टी सभापतिज्यू सभापति रहँदाखेरि म जति मेरो आफ्नो टाइम दिन्थेँ पार्टीलाई र म पार्टी निर्माणमा जुन लेभलमा काम गरिरहेको थिएँ म त्योभन्दा कम काम कार्यवाहक सभापति हुँदा पनि गरिनँ र म आजको दिनबाट पनि मेरो कमी हुँदैन। मेरो जति नै म पार्टी स्थापना गर्ने एउटा जिम्मेवार सदस्यको हैसियतले मैले त्यो पार्टी स्थापनादेखि यसको एउटा लक्ष्य प्राप्ति छ हाम्रो जनतासँग, हामीसँग एउटा जनताबाट हामीसँग एउटा आशा छ, त्यो आशा प्राप्त नभएसम्म यो मैले चाहिँ कहिले के भन्ने गरेको छु भने हामी यस्तो गाडी लिएर अगाडि बढेका छौँ जुन गाडीमा ब्याक गियर छैन। त्यस कारणले हामी जताबाट घुमाएर भने हामी गन्तव्यमा पुगेरै छोड्नुपर्ने छ। हामी ब्याक गियर बिनाको गाडीमा छौँ, गन्तव्यमा पुगेरै छोड्छौँ। यसमा मेरो निरन्तर प्रयास हुन्छ।
के राष्ट्रिय स्वतन्त्र पार्टीले अब केही जागरणको लागि भनेर कुनै किसिमको चाहिँ जस्तो पार्टी सभापतिले केही समय अघि अहिलेका वर्तमान पार्टी सभापति रवि लामिछानेले भन्नुभएको थियो कि get ready for the revolution भन्ने वर्ड एउटा प्रयोग गर्नुभएको थियो, के राजसभा त्यसो तयारीमा हो अब?
होइन, हामी 23 गते शनिबार चितवनबाट जनयात्राको चाहिँ अब सम्बोधन भनौँ अथवा त्यहाँबाट सुरुवात गर्दैछौँ, अनाउन्समेन्ट गर्दैछौँ।
अनाउन्स हुँदैछ। ओके,
पार्टी सभाज्यूले आउने शनिबार 23 गते चितवनमा सम्भवतः हामी चितवनको त्यो पारस बस पार्क भनिँदो रहेछ, त्यो भरतपुरमा छ, त्यहाँबाट घोषणा कार्यक्रम तयारी गरेका छौँ। अब एनाउन्स त हामीले गरिसकेका छौँ, त्यसको अब त्यहाँ के हामी प्रस्तुत गर्छौँ भन्ने विषयमा चाहिँ आन्तरिक छलफलहरू हुन बाँकी छ। यो सुरुवात हो, सातै प्रदेशमा यो कार्यक्रम हुन्छ।
हस्, thank you हजुर। उहाँ हुनुहुन्थ्यो डिपी अर्याल र उहाँसँग हामीले कुराकानी गऱ्यौँ र रवि लामिछानेले भनेको त्यो वर्ड, त्यो शब्द म फेरि एकपटक यहाँहरूलाई म रिमाइन्ड गराउन चाहन्छु, get ready for the revolution. यो रवि लामिछानेले केही दिन अगाडि बोल्नुभएको थियो र आगामी शनिबार 23 गते चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने सहितको कार्यक्रम गर्दैछ र त्यहाँबाट चाहिँ एउटा जागरण यात्रा अथवा जागरण सभा र जागरण यात्रा एउटा अनाउन्समेन्ट हुँदैछ भन्ने खालको कुरा पनि अहिले डिपी अर्याल जो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति हुनुहुन्छ, उहाँ माननीय सांसद हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ। त दर्शकवृन्द, यहाँको जुन खालको राष्ट्रिय स्वतन्त्र पार्टीमा आज एउटा उत्साह देखिएको छ रवि लामिछानेको कमब्याकपछि त्यहाँको अवस्था यहाँहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ। एनर्जी ऊर्जा कतिको थपियो, सभापतिज्यूमा कतिको एनर्जी थपिएको देख्नुभयो, अवस्था के रह्यो एउटा अन्तरालपछि आज ठ्याक्कै रवि लामिछानेको सभापतित्वमा बैठक बस्यो,
164 दिन पछाडि औपचारिक कार्यक्रममा, औपचारिक केन्द्रीय कमिटी बैठकमा पार्टी सभापति रहनु हुँदाखेरि पक्कै पनि सबै साथीहरूमा ऊर्जा थपियो। पार्टी सभापतिज्यूको हिरासत बसाइमा भएका अत्याचार र अहिले बिचको यो कानुनी झन्झट, जुन किसिमका झन्झटहरू बोकाइएको छ, एकै दिनमा 4वटा अदालतसम्म पुग्नुपर्ने यी झन्झटहरू, ती झन्झटका बावजुद पनि अब बेला भयो भनेर जुन हिक्मत पार्टी सभापतिले देखाउनु भयो र आफ्नो जिम्मेवारीमा पुनः फर्किनु भयो, सिङ्गो केन्द्रीय कमिटीले उहाँलाई स्वागत गर्यो। साथीहरूमा ऊर्जा थपिएको छ।
अब सदनमा कमब्याक कहिले गराउने, कुन बाटोबाट जाँदै हुनुहुन्छ?
कमब्याक के रासोपा आउने बित्तिकै त कमब्याक भयो। 2.5 वर्षको अगाडिको सदन हेरौँ न कस्तो थियो, कसलाई थाहा थियो सदन चल्छ र चल्दैन थाहा थिएन।
रवि लामिछानेको निलम्बन भएको छ, त्यसको लागि प्रक्रिया
ए सभापतिज्यूको कमब्याकको लागि प्रक्रियामा हामीले पटक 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 धेरै पटक सभामुखज्यूको ध्यान आकर्षण गराएका छौँ, किनभने यो त संसद सचिवालयले गरेको निर्णय हो नि त। यसमा मैले फेरि पनि तपाईँको मिडिया मार्फत फेरि सभामुखज्यूले देखिने गरी काटेर एउटा टुक्रा चाहिँ पठाइदिनै पर्यो क्यारे है त सबै साथीहरूले। के भने विवेकमा राजनीतिक दलको कुनै पनि त्यो पद भनेको त अभिभावकीय पद हो, त्यो पदमा है, मैले फेरि सभामुख पदमा कुनै पनि दलको अथवा राजनीतिक दलको प्रभाव चाहिँ विवेकमा रहन भएन भने पश्चात त्यो प्रभाव रहेन भनेदेखि, नरहने हो भनेदेखि सभामुखज्यूले उचित विवेक प्रयोग गर्नुभयो भने तुरुन्तै नै सभापतिज्यू सदन फर्किन सक्नुहुन्छ।
पद प्रभाव मात्रै कि यो दबाब पनि हुनसक्छ?
दबाब र प्रभाव दुइटै हो, रहित हुनु पर्यो।
रहित हुनु पर्यो।
यो इतिहासले उहाँलाई एउटा अवसर दिएको छ, यो अवसर सही सदुपयोग गर्न सभामुखज्यूलाई म विशेष आग्रह गर्न चाहन्छु।
जस्तो मान्यज्यू, अब एकाएक रवि लामिछाने जसरी सभापतिमा पुनरागमन गर्नुभयो, यो कस्तो परिस्थिति बन्यो? तपाईँहरू पर्खर हेरेको अवस्थामा पनि हुनुहुन्थ्यो, पर्साको मुद्दा अब के हुन्छ त्यस पछाडि हुन्छ भनिरहँदा यो एकाएक बिचमा उहाँ कमब्याक हुनुभयो, यो अवस्था यो कसरी सिर्जित भयो?
कति बेरसम्म कुर्ने, टाउकोमाथि राखेको तरबार त्यो कुरिरहने, यिनीहरूले त त्यो पर्साको मुद्दा कसरी उल्झनमा राखिराखेका छन्। अब मेची महाकाली यात्रा हुँदैछ, सभापतिज्यूको जनयात्रा हुँदैछ, चितवनबाट शनिबार चितवनबाट उद्घोष हुन्छ अरू थप कार्यक्रमहरू र धेरै कुराहरू, अरू बाँकी कुराहरू सभापतिज्यूले चितवनमा भन्छु भन्नुभएको छ। चितवनको सभाले थप नागरिकलाई राज्य सञ्चालन पुरातन यथास्थितिवादीहरूले कसरी गरेका रहेछन् भन्ने कुरा पनि उजागर हुँदैछ शनिबार।
भनेको सहेर बसिन्न, अब त्यो धेरै ढिलो भयो भन्नेमा तपाईँहरू लाग्नुभयो।
सर सहेर त बसेकै छैन नागरिकले, आम युवाले विद्रोह 79मै गरे हो नि, सङ्ख्या नपुगेन हो नि, पुगेन सङ्ख्या अलिकति। यो विद्रोह कायम राख्नु पर्नेछ। यो विद्रोहको नेतृत्व, यो अभियानको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। त्यसको नेतृत्व हाम्रा पार्टी सभापतिको मेची महाकालीको अबको जनयात्राले थप सुदृढ, यो अभियानमा थप एउटा सुदृढता ल्याउँछ।
हस्,
धन्यवाद।
हस्, thank you Rabi Lamichhane come back हुनुभएको छ, पहिलो बैठकबाट बाहिरिँदै हुनुहुन्छ, कतिको एनर्जेटिक महसुस गर्नुभएको छ, कस्तो महसुस गर्नुभएको छ
Thank you.
होइन, हाम्रो उत्साहमा कहिल्यै कुनै कमी आएकै थिएन, हाम्रो मनोबलमा कहिल्यै कुनै प्रभाव परेकै थिएन नकारात्मक।
रमेशजी?
यी नवसामन्तहरूले जतिसुकै कानुनको अस्त्रीकरण गरे पनि, जतिसुकै सत्ताको दुरुपयोग गरे पनि, मैले पटक पटक तपाईँहरूकै च्यानलहरू मार्फत के दोहोऱ्याउँदै आएको थिएँ भने हाम्रो निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने नै हो र पार्टीमा नीति निर्देशन कमान्ड उहाँकै चल्छ, खालि यो कार्यवाहक भनेको एउटा फर्मेलिटी मात्रै हो भनेर मैले पटक पटक दोहोऱ्याउँदै आएको थिएँ। यद्यपि आदरणीय दाइले, डोलप्रसाद अर्याल दाइले त्यो जिम्मेवारी असाध्यै उत्साहपूर्वक निभाउनु भयो र जतिसुकै रासोपाभित्र यो भइरहेछ, गुटबन्दी भइरहेछ, विभाजनतिर गइरहेछ भन्ने जति को को होलो स्याल यहाँ बाहिर फिजाए पनि हामी एकताबद्ध छौँ भन्ने कुरा यहाँहरूले मध्यनजर गर्दै नै आउनुभएको छ, जगजाहेर नै छ त्यो। आज असाध्यै धेरै उत्साहित भएका छौँ लामो अन्तरालपछि हाम्रो पार्टी सभापतिलाई पार्टी कार्यालयमा पाउँदाखेरि।
जस्तो रविज्यू आज आउँदै गर्दा तपाईँले भने जस्तो डिपी अर्यालले जुन कुशलतापूर्वक निर्वाह गर्यो भनिरहँदा रविजीले के भन्नुभयो? एकदम मन नहुँदा पनि पार्टीलाई चलायमान बनाउनु भयो, एकदम अगाडि बढाउनु भयो भन्ने अवस्था रह्यो।
धन्यवाद है।
धन्यवाद दिनुभयो कि भएन?
उहाँले असाध्यै धेरै धन्यवाद भन्नुभयो, खास गरी उपसभापति डोलप्रसाद अर्याललाई अनि पार्टीको सम्पूर्ण तह र तब्काका पार्टी सदस्यहरूलाई र सबभन्दा बढी विशेष गरी चाहिँ देश विदेशमा रहनुभएका तमाम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जसरी उहाँ विरुद्ध साधिएको राजनीतिक प्रतिशोध विरुद्ध आवाज बुलन्द गरियो संसारभरिबाट, सचेत नेपाली बुद्धिजीवी वर्गबाट, आम नागरिक समाजबाट, यसका लागि उहाँले असाध्यै धेरै कृतज्ञता प्रकट गर्नुभयो।
जस्तो रमेश सर, अघि रविजीले भन्दै हुनुहुन्थ्यो शनिबार चितवनमा मेरो विशेष खुलासा हुँदैछ र त्यो खुलासामा पनि आउनु होला भनिरहँदा यो बिचमा मलाई नथुनेको खण्डमा भनिरहँदा फेरि थुन्ने प्रयास हुँदैछ र
हजुर,
फेरि सरकारले अब्सट्याकल गर्यो भने रमेशजी?
थुन्ने तयारी हुँदैछ।
हेर्नुहोस्, उनीहरूका लागि सधैँ राष्ट्रिय स्वतन्त्र पार्टी चुनौतीको रूपमा रहँदै आएको नै छ, अन्यथा यसरी कानुनको अस्त्रीकरण हुने थिएन। त्यतिले मात्र पुगेन, उनीहरूलाई मुद्दा लाएर मात्र पुगेन, थुनेर मात्र पुगेन, सांसदको लोगो थुत्नै पर्यो, त्यो पनि अवैधानिक रूपमा। पार्टी सभापतिको जुन सांसद पद निलम्बन भयो नि, लक्ष्मी कोइरी ज्यान मारेको आरोप लागेर फरार हुँदा पनि संसद सदस्य रहिरहने, अग्नि सापकोटामाथि हत्याको आरोप लागिरहँदा पनि उनी सभामुख रहिरहेकै थिए त्यति बेला। तर हाम्रो पार्टी सभापतिमाथि चोर बाटोबाट कानुनको दुरुपयोग गरेर, अपव्याख्या गरेर उहाँको सांसद पद निलम्बित गरियो। यसबाट पनि पुष्टि हुन्छ रासोपा उनीहरूको लागि कति ठुलो थ्रेट हो भन्ने कुरा। त्यस कारणले सरकारले आफ्नो शक्तिको दुरुपयोग गरेर फेरि पनि अब्सट्याकल सृजना गर्न त सक्छ तपाईँले भने जस्तै। तर शनिबार चितवनमा त्यो सभा हुन्छ नै हुन्छ र सभापतिले उहाँले भने बमोजिम नै केही खुलासाहरू गर्नु नै हुनेछ त्यहाँ। ती सरप्राइज म भङ्ग गर्न चाहन्न।
गणतन्त्र पक्षधरहरूको हिजो सर्वदलीय बैठक राखियो जहाँ राप्रपा र रासपालाई निषेध गरियो। भनेको तपाईँहरू गणतन्त्रवादी होइन, तपाईँहरू पनि राजावादी भन्ने स्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीजी उत्रिनु भयो, किन बोलाइएन?
प्रधानमन्त्री केपी शर्मा ओली असाध्यै विद्वान भएको दाबी गर्नुहुन्छ, तर सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो प्रस्तावनाको पहिलो लाइन पढ्न भ्याउनु भएनछ अथवा उहाँलाई त्यो पढ्ने जाँगर चलेनछ। रासोपा बहुलवादी लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हो भनेर हाम्रो प्रस्तावनाको पहिलो पङ्क्तिमा लेखिएको छ। जहाँसम्म कित्ताको प्रश्न छ, ठिक हो, हामी ओलीतन्त्र देउबातन्त्रको पक्षमा त छैनौँ, हामी वास्तविक लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्रको नाममा जुन लुटतन्त्र चलेको छ यसका विरुद्ध नै त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। त्यसकारण हामी राजावादी होइनौँ, व्यवस्था समर्थक हौँ भन्ने कुरा हाम्रो प्रस्तावनाको पहिलो पङ्क्तिले बताउँछ। त्यति नै सत्य के हो भने फेरि हामी ओली देउबाहरूको कित्तामा त छैनौँ।
हिजो सरकार बनाउँदा यही दल चाहिने, रासपा बन्द नहुँदा सरकारै नबन्ने, आज तपाईँहरूलाई राजावादीको कित्तामा किन पुर्याउने अवस्था आयो?
होइन, मैले फेरि पनि भन्छु, हामी व्यवस्थाभित्रै अवस्था बदल्ने सङ्कल्प लिएर उदाएका हौँ। त्यसकारण व्यवस्था विरोधी हुने त प्रश्नै छैन, त्यो अपव्याख्या हुन जान्छ। जहाँसम्म सरकारमा सामेल हुने कुरा छ, जापानीहरूसँग लड्ने बेलामा माओ सेतुङ र च्याङकाई सेकको पनि सहकार्य भएको थियो, जबकि उनीहरू एकअर्काका चिर शत्रु हुन्। हामीलाई आफूलाई काम गरेर जनताको नजरमा प्रमाणित गर्नुपर्ने हुटहुटी थियो र त्यसका लागि हामी सरकारमा सामेल भएका थियौँ। 4 महिनामा 677 बिघा सार्वजनिक जग्गा फिर्ता ल्याएकै हो रवि लामिछानेले। बेचन झा, कृष्णबहादुर महरा, कालीबहादुर खाम जस्ता नामुद अभियुक्तहरूलाई समातेकै हो। एक दुईजना राष्ट्रिय ठगहरू, अझ अन्तर्राष्ट्रिय ठगहरू राज्यको प्रयोग गरेर अन्य राष्ट्रहरूलाई समेत ठगी गर्ने ठगहरूको हातमा हतकडी लाग्न आँटेपछि तिनीहरूको प्रतिरक्षाका लागि सृजना भएको यो अपवित्र गठबन्धन हो।
नाम खुलाउन मिल्छ, नामै खुलाउ। अब get ready for the revolution भनेर रविजीले केही दिन अगाडि भन्नुभएको थियो, त्यो रेभुलेसनको क्रान्ति चितवनबाट हुँदैछ शनिबारबाट।
निश्चय नै चितवन निलो क्रान्तिको उद्गम स्थल नै हो र चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई असीम ऊर्जा प्राप्त हुँदै आएको छ सधैँ। त्यसकारण हामीले भनेको क्रान्ति त्यस्तो हिंसात्मक क्रान्ति होइन, हामीले भनेको क्रान्ति निलो क्रान्ति हो। हामी जनमतको क्रान्तिमा विश्वास गर्छौँ। हामी के विश्वास गर्छौँ भने लोकतन्त्र विश्वको उत्तम व्यवस्था हो, तर यो देशमा जबसम्म लोकतन्त्रकै प्रयोग गरेर यिनीहरूलाई भनेको आजका स्थापित शीर्ष नेताहरूलाई विस्थापित गरिँदैन, नो not again गरिँदैन, तबसम्म परिवर्तन असम्भव छ। राष्ट्रको समृद्धि, राष्ट्रमा सुशासन यिनीहरूको राजनीतिक खरानीबाट मात्रै सम्भव छ। निलो क्रान्ति भनेको त्यही हो।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा वनस्थलीमा भएको केन्द्रीय समितिको बैठक, जुन बैठक पार्टीको कार्यवाहक सभापतिज्यूको आह्वान तथा 3 दिन अगाडि भएको केन्द्रीय सचिवालयको बैठकको निर्णय अनुसार आज केन्द्रीय समितिको बैठक हामी दुई चरणमा बसेको थियौँ। पहिलो चरणमा कार्यवाहक सभापति वा तात्कालीन कार्यवाहक सभापति डिपी अर्यालज्यूको अध्यक्षतामा, नेतृत्वमा, सभापतित्वमा हामी बैठक बस्यौँ र त्यो बैठकले उहाँलाई अहिलेको जुन विषम परिस्थितिमा, चुनौतीपूर्ण अवस्थामा, जोखिमपूर्ण परिस्थितिमा जुन किसिमको जिम्मेवारी वहन गर्नुभयो त्यसको लागि हामी सबैजनाले धन्यवाद दियौँ र उहाँले त्योभन्दा अगाडि अर्को चरणको बैठकको प्रस्ताव राख्नुभयो र त्यो बैठकको सभापतित्व पार्टीका सभापति रवि लामिछानेज्यूले गर्नुहुने भन्ने प्रस्ताव सर्वसहमतिले सहमति भयो। त्यसपछि हामी 5 मिनटको विश्राम पश्चात अर्को बैठकको तयारीमा लाग्यौँ र अर्को बैठक पार्टीका सभापति रवि लामिछानेज्यूको सभापतित्वमा बस्यो। त्यो बैठकमा हामीले जुन तपाईहरूलाई पहिला पनि सम्प्रेषण गरेको एजेन्डाहरूमा छलफल सुरुवात गऱ्यौँ र त्यो छलफलहरूको सुरुवात गर्दै गर्दा सुरुवातमा रवि लामिछानेज्यू आज लगभग 164 दिन पश्चात पार्टीको सक्रिय नेतृत्वको भूमिकामा बैठकमा फर्किनु हुँदै गर्दाखेरि यो बिचको घटनाक्रम, अनुभव, चुनौतीहरू, विभिन्न आरोह अवरोहको अनुभवहरू सुनाउनु भयो र त्यहाँबाट हामीले बैठक सुरुवात गऱ्यौँ। दोस्रो चरणको बैठकको क्रममा उहाँले यो 5 महिना पश्चात, यो 5 महिनाको दौरान उहाँले जुन एउटा वर्तमान सत्ता गठबन्धनको राजनीतिक प्रतिशोध जुन झेल्नु पर्यो, जुन फेस गर्नु पर्यो, त्यसको बारेमा उहाँले आफ्नो अनुभूतिहरू सुनाउनु भयो र त्यो क्रममा उहाँले यो दौरान पार्टीको सदस्यहरू, शुभचिन्तकहरू र हाम्रा साझेदारहरू, अरू पार्टीको नेतृत्वहरू, पत्रकार साथीहरूले जुन किसिमको सद्भाव, सदाशयता र सहयोग सरोकार राख्नुभयो त्यसप्रति उहाँले आभार व्यक्त गर्नुभयो र त्यो तपाईँहरूप्रति पनि आभार रहेको छ त्यसको लागि। साथै यो बाढी पहिरोको क्रममा 4 जनालाई बचाउनको लागि भिजिबिलिटी नपुगेको सरकार, अस्ति 3 गुनेमा 4000 जमातलाई सम्हाल्न नसकेको सरकारले प्राय जसो आफ्नो सबै शक्ति, आफ्नो सबै ऊर्जा चाहिँ नयाँ आएको, नयाँ राजनीतिक अभ्यास गर्न आएका, नयाँ योजना, नयाँ संस्कार लिएर आएका हामी जस्तो पार्टीहरूलाई सिद्ध्याउनमा, यसको नेतृत्वहरूलाई प्रहार गर्नमा त्यो शक्ति प्रयोग गरेको हामीले पाएका छौँ र यो राजनीतिक प्रतिशोधको उपज हो भन्ने कुरा अब त्यो प्रमाणित, त्यो भाष्य बसाल्नको लागि हामीले खासै मेहनत गरिरहनु पर्छ जस्तो लाग्दैन, त्यो स्थापित भइसकेको छ। ओलीतन्त्र भनेको कुनै पाको नेताहरूको तन्त्र मात्र होइन, गणतन्त्र भनेको ओलीतन्त्र मात्र होइन, देउवातन्त्र मात्र होइन, यो भनेको जनतन्त्र हो, जनताको तन्त्र हो र जनताले कुनै आश लिएर, विश्वास राखेर यो तन्त्रको अभ्यास गर्न चाहन्छ र अब त्यो झन्डा हामी बोक्नेछौँ। तर यसमा केही सुधारहरू आवश्यक नै छ। विभिन्न कालखण्डमा हामीले देखेको छौँ 7 दशकमा बनेको 7वटा संविधान, 7 दशकको 6वटा राजनीतिक व्यवस्थाले विभिन्न कालखण्डमा परीक्षा दिँदै पास हुँदै आएको छ र कोही कोही फेल भएको छ। यो तन्त्रले पनि परीक्षाहरू दिनुपर्छ र त्यसको लागि अझै सुधार आवश्यक छ। त्यसमा हामी काम गर्नेछौँ र त्यसको नेतृत्व अब हामीले गर्नुपर्छ भनेर उहाँले दिनुभयो। अहिले पार्टीमा अब हामीलाई यो 84सम्म यस्तो यस्तो प्रहारहरू पटक पटक आइरहन्छ र उहाँले मानसिक रूपमा अर्को प्रहारहरूको लागि पनि तयार रहनको लागि सचेत गराउनु भयो र तर त्यो प्रहारको तयारीको क्रममा पार्टीमा धेरै फेरबदल र पुनर्संरचनाहरू आवश्यक रहेको कुरा जानकारी दिनुभयो र त्यसमा गम्भीरतापूर्वक उहाँले चिन्ता पनि व्यक्त गर्नुभयो कि यो यही तालले सकिँदैन, हामी अगाडि बढ्नको लागि धेरै फेरबदल आवश्यक छ, धेरै हामीले आफूलाई तिखार्नुपर्ने, निखार्नुपर्ने कुराहरू छ र त्यसको लागि पार्टीमा के छैन, के गर्नुपर्छ भनेर 3 दिनभित्र लिखित रूपमा सूचित गराउनको लागि तपाईँको लिखित रूपमा दस्तावेज रजिस्टर गर्नुहोस् र मैले के गर्नुपर्छ त्यसको लागि भनेर मलाई भन्नुहोस् भनेर उहाँले हामीलाई आह्वान गर्नुभयो र त्यसको लागि 3 दिनको समय दिनुभएको छ। म 24 घन्टा खट्न तयार छु, म सयौँ किलोमिटर हिँड्न तयार छु, तर यो सबै चिज गरौँ र तोकिएको घोषणा गरेकै समयमा राष्ट्रिय महाधिवेशन सम्पन्न गरौँ भनेर उहाँले भन्नुभयो र त्यसको लागि सबैलाई आजैदेखि जति खट्नुपर्छ खट्नुहोस्, तर यो let's make it happen, यो गरेरै छारौँ, हामीले प्रमाणित गरेर देखाउँ भनेर उहाँले आह्वान गर्नुभयो, जसको सुरुवात हामीले जनतासँग कुरा गर्ने यात्रा, जुन जनयात्रा भनेर हामीले आश्विनमा गरेको राष्ट्रिय भेला दौरान नै घोषणा गरिएको थियो, त्यो आगामी शनिबार 23 गते चितवनबाट त्यो यात्राको सुरुवात हुन्छ र त्यो यात्राले हामीलाई महाधिवेशनको आगामी कार्यक्रमहरूको लागि आवश्यक आधार बनाउनु पनि सिकाउनेछ, सघाउनेछ भनेर उहाँले भन्नुभयो। र यसमा साथसाथै उहाँले मुस्लिम समुदायको आजको ईद पर्वको उपलक्ष्यमा सबैजनालाई शुभकामना दिनुभयो र ईदले हामीलाई भाइचारा र एउटा मिसन, एउटा सामाजिक आवश्यकताको बखतमा साथमा आएर सहयात्री हुने सिकाउँछ। त्यसैले गर्दा हामी सहकर्ममा, सहयात्रामा र देश परिवर्तनको यो यात्रामा सबै साथमा एक ठाउँमा आउँ भन्ने कुरा पनि आह्वान गर्नुभयो। साथसाथै अब आज भएको अर्को निर्णयहरू मिसन ब्लू प्रिन्ट, जस्तै हामीले कुरा गर्ने गरेका छौँ, पहिला खराब भएको छ, कमजोर भएको छ भनेर त हामीलाई थाहा छ, त्यसैले त देश यो अवस्थामा छ। तर हामीसँग के योजना छ त त्यो सुधार गर्नको लागि भनेर दुवै उपसभापतिको नेतृत्वमा दुवै उपसभापतिलाई जिम्मेवारी दिनुभयो मिसन ब्लू प्रिन्ट तयार गर्नको लागि आजको बैठकले जिम्मेवारी दिएको छ। त्यस्तै सहमहामन्त्री द्वयलाई लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब जुन हामीले धेरै महिनादेखि छलफल गरिरहेको छौँ, यसको तयारी एउटा एक्सन प्लान बनाउनुहोस् र काम थालिहाल्नुहोस् भनेर दुवै सहमहामन्त्रीलाई जिम्मा दिनुभएको छ। जनयात्रा जुन अघि जनतासँगको यात्रा, जनतासँग कुरा गर्ने यात्रा, जनयात्रा भनेर भन्यौँ, त्यो जनयात्राको कार्यविधि र संयोजनको लागि पार्टीको संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठज्यूलाई त्यो तयारीको लागि जिम्मा दिएको छ। त्यस्तै महाधिवेशन सम्बन्धी एडभाइजरी नोट लिएर आउनको लागि के के गर्नुपर्छ, तोकिएको समयमा समापन गर्नको लागि एडभाइजरी नोट वा एक्सन नोट लिएर आउनको लागि सम्पूर्ण केन्द्रीय सदस्य साथै प्रदेशका पदाधिकारीहरूलाई पनि 3 दिनभित्र एडभाइजरी नोट लिएर आउनु भनेर त्यो जिम्मा दिनुभएको छ।